न्यायालयप्रतिको विश्वास छ, सत्यको जहिले जित हुन्छ। यो धर्म अनि अधर्मको लडाइँ छ, यो कुनै आन्दोलन पनि होइन, एउटा सत्य र असत्यको लडाइँ छ। जुन सत्य र धर्मको लडाइँमा हाम्रो दुर्गा दाई जुन लाग्नु भएको छ, हाम्रो जति पनि राष्ट्रवादी योद्धाहरू लाग्नु भएको छ, त्यो सत्य र धर्मको जहिले पनि जित हुन्छ। तपाईँले हेर्नुभयो होला रामायणमा पनि राम भगवानको धेरै सहनु पर्यो उहाँलाई, तर लास्टमा त राम भगवानको जित भयो नि। रावण त धेरै शक्तिशाली थियो, उहाँलाई धेरै घमण्ड थियो कि म धेरै शक्तिशाली छु, मसँग धेरै पावर छ, तर राम भगवान लक्ष्मण भगवान दुई दाजुभाइ मात्रै थिए कि। त्यस्तै हाम्रो दुर्गा दाई हुनुहुन्छ क्या, उहाँको लागि हामीहरू एउटा कृष्ण कोही हनुमान बनेर आएको छ कि उहाँको लागि। उहाँ भुइँ मान्छे हुनुहुन्छ, उहाँ जनताको लागि सोच्ने मान्छे हुनुहुन्छ, त्यही भएर त उहाँको लागि हामी आएको छौँ।
विशेष गरी तपाईँ कहाँबाट आउनुभयो?
म सर्लाहीबाट, हजुर
सर्लाहीबाट, सेम प्लेस। सर्लाही कहाँबाट आउनुभयो?
सर्लाही मलङ्गवाबाट, हामी हिन्दु सम्राट सेनाबाट आएको छौँ, हाम्रो संस्था हो। हामी चाहिँ अब दाइ
जस्तो यस्तो के सर, एउटा कुरा, यो राजतन्त्र गणतन्त्रको एउटा लडाइँ छ यहाँ, बुझ्नुहोस् है। तर यो राजतन्त्र गणतन्त्रको लडाइँमा यसरी विद्रोह गर्नुभन्दा, लडाइँ गर्नुभन्दा आखिरी राज्यबाट खटिएको प्रहरी पनि त यही देशका नागरिकहरू हुन्, पहिलो कुरो। दोस्रो कुरो, आन्दोलनमा गएका जनता राजावादी भए पनि गणतन्त्रवादी भए पनि यही देशका नागरिक हुन्, बुझ्नुहुन्छ नि। यो जनतामाथिको लडाइँ विद्रोह भन्दा अब त हामीले जनमत सङ्ग्रह गऱ्यौँ भने स्वत कि राजतन्त्र कि गणतन्त्रको पारदर्शिता स्पष्ट हुँदैन र सर, लडाइराख्नुपर्छ अझै पनि।
यसो छ कि हामी लडेको होइन के, यो दुःख पीडा जुन जनताले भोगेको छ नि 18 वर्ष, जुन हाम्रो 50-52वटा फ्याक्ट्री थियो तराईमा, 40वटा फ्याक्ट्री हाम्रो महेन्द्र सरकारले जुन बनाउनु भएको थियो नि, त्यो फ्याक्ट्रीहरू कता गयो?
थियो थियो थियो।
हाम्रो देशलाई आत्मनिर्भर नबनेर एउटा जबसम्म विदेश जाँदैन घरै चल्दैन कसैको। किनभने म नेपालमा बस्छु भने नेपालकै गाडी कुदाउनु परोस् के, यो ज्याकेट छ नि यो पनि अरू देशको छ, जो दुर्भाग्य छ हाम्रो देशको। त्यही भएर जनता दुःख पीडामा यहाँ आएको छ सडकमा, जनतालाई यो छैन कि म आउनु पर्ने। अनि अर्को कुरा तपाईँले भन्नुभयो जन्म सङ्ग्रहको, हामी त त्यो सरकारलाई पनि उहाँलाई भन्न चाहन्छु कि सरकारले भन्नु पर्यो। म त हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभएको थियो नि कि जेठ 15 गते देखाइदिन्छु भनेर, उहाँ प्रधानमन्त्री राजावादीको पनि हो, फेरि राजावादी राष्ट्रवादीको पनि हो, उहाँ प्रधानमन्त्री गणतन्त्रवादीको पनि हो। उहाँ त अभिभावक हो नि, उहाँ त कुनै पार्टी त होइन नि।
हजुर, हो।
उहाँले त्यस्तो अभिव्यक्ति दिनु त्यो भनेको हामीलाई उत्तेजित पार्नु, त्यो हामी पढ्नेवाला छैनौँ। जहिले पनि हामी शान्ति देशबाट छौँ, शान्ति क्षेत्रबाट छौँ, अनि जनमत सङ्ग्रह गर्नको लागि हामी पनि भनिरहेको छौँ, ल गरोस् न, कहिले गर्नुहुन्छ, हामी तयार छौँ जनमत सङ्ग्रह गर्नको लागि। दुधका दुध पानीका पानी भइहाल्छ त।
जस्तो कि नेपाली जनता चाहिँ हेर्नुहोस्, 62-63को आन्दोलन याद गर्नुहोस्, त्यो अहिले पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले भन्नुभएको प्रतिगामी कदम भन्दै दलितका छोराहरूलाई होइन, यहाँनिर छुवाछुतको नाममा भेदभावको नाममा अति भयो, अब तिमीहरू उठ बन्दुक बोक भनेर लडाइँ गराउनु भयो। 10 वर्षे जनयुद्ध भन्ने नाम दियो, जनयुद्धको महान जनकमान्डर भनेर प्रचण्ड घोषित भए। हिजो टाउको मोलै तोक्नेहरू आज प्रधानमन्त्री भएर बालुवाटार कहिले शीतल निवास हुँदै कता कता पुगिरहन्छ, उनीहरू एउटा गोल घुम चक्कर जस्तै घुमिरहन्छ। तर हिजो त्यत्रो त्यत्रो सामन्तीहरूले यो देशको सबै सकायो भनेर लड्ने देख्ने आँखाहरू अहिले जनताको दुःख पनि देखेको छैन। वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेता मातिनुको कारण जनताले राम्रो व्यक्तिलाई भोट नहाल्नु पनि त होला नि।
जनताको अब दोष म दिँदिनँ। तपाईँले भन्नुभयो भने 2062-63मा जुन आन्दोलन भयो, त्यो आन्दोलनमा त हाम्रो नेपालका जनताले भनेको थिएन धर्मनिरपेक्ष लाद्नको लागि, भन्नुभएको थियो र तपाईँहरूले?
थिएन थिएन थिएन।
अनि किन धर्मनिरपेक्ष लाद्नुभयो? हामी एउटा सनातनी हो भने हाम्रो देश संसारको एकमात्र हिन्दू देश थियो भने संसारभरिका हिन्दूहरू यहाँ आउँथ्यो, त्यसमा त अर्थव्यवस्था पनि हाम्रो राम्रो हुन्थ्यो नि।
उहाँहरू यस्तो हो
एउटा युपीमा कुम्भ हुँदाखेरि हेर्नुहोस् त 44 लाख करोड रुपियाँ कमाउन सक्छ भने संसारभरिका हिन्दूहरूलाई हामी भित्राउन सक्दिनँ। जति कुण्डहरू छ हामीले प्रमोट गर्यो भने हामी देवी देवतालाई गलत देखाउने, जति पनि नेपाली सोझा साझा छ त्यसलाई दलित भनेर तपाईँले बाइबल थमाउने, तर दलितका छोरालाई किन तपाईँले प्रधानमन्त्री बन्न दिनु भएन? त्यो पनि प्रश्न छ क्या मलाई।
हो।
यो 18 वर्षमा तपाईँले प्रधानमन्त्री बन्न दिएको भए आज यो कहाँ आउँथ्यो र? त्यो सोकल जातिवादी, क्षेत्रवादी, भाषावादी छोड्नुपर्छ क्या। अब नेपालको जनता दुख दर्दमा यहाँ आएको छ धेरै।
अर्को पनि प्रश्न गर्न चाहेँ मैले तपाईँलाई, जस्तो आज जसरी राजा आऊ देश बचाऊ भन्ने भिडमा छ नि सर, हिजो ज्ञाने चोर देश चोर छोड पारस कुण्डा रुखमा झुन्डा भन्ने पनि थिए त्यहाँनिर, तर के नेपाली जनताले लुकीडुम खेल्ने हो हामीले सधैँभरि व्यवस्थाको लागि?
हजुर, मलाई चाहिँ अब त्यति बेला म सानो थिएँ, मलाई थाहा छैन यो कुराहरू, बुझ्नुभयो।
तर जुन कुरा मैले हजुरबुवाको मुखबाट सुन्छु, धेरै हजुरबुवाले भन्नुहुन्छ पहिलाको देश हाम्रो कति शान्ति क्षेत्र थियो, धेरै मान्छेहरू भन्थ्यो कि होइन म नेपाली छु भनेर गर्व लाग्थ्यो कि, तर मलाई अहिले लाग्दैन। यो सिटी अफ टेम्पल थियो कि काठमाडौँ, यसलाई सिटी अफ चर्च किन बनाउनु भयो तपाईँहरूले? हाम्रो देशमा बसेर हाम्रो देवी देवतालाई गलत व्याख्या गर्छ, हाम्रो परम्परा खोसिन्छ, संस्कृत भाषा पढाइ हुन्छ लन्डनको युनिभर्सिटीमा, अमेरिका युनिभर्सिटीमा, तर हाम्रो संस्कृति, मौलिकता, परम्परा सबै कुरा तपाईँले खासेर अनि भन्नुहुन्छ कि देशमा राम्रो छ भने केही पनि राम्रो छैन यो देशमा। यो देशमा राम्रो भएको भए म जस्तो मेडिकल पढेको स्टुडेन्ट यस्तो सनातनी भएर हिँड्थ्यो र गाउँ गाउँमा गएर जुन धर्म परिवर्तन भएर त्यसलाई रोक्थ्यो र? किन म गएर लडिरहेको छु? नेपालको जनताको लागि लडिरहेको छु कि सनातन राष्ट्र होस्, हाम्रो देश शान्ति क्षेत्र होस्, त्यसको लागि हामी आएको छु यहाँ।
हस्, धन्यवाद।
धन्यवाद हजुरले मौका दिनुभयो।